बिजोग छ नि, यस्तो दामी छ त। ल हाम्रो खाजा चाहिँ आज यस्तो रहेको छ। कमेन्ट गर्नु आँटेको पहिला भिडियोमा। हामी चाहिँ मेला बनाएको अहिलेसम्म, अनि धेरै त नदिने हो, यति यति प्रसादै हो।
यस्तो छ साथीहरू, गाइजहरू।
हेलो गुड मर्निङ, नमस्कार सम्पूर्णलाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म पबिता पुन मगर। आज चाहिँ म फेरि धेरै पछि नयाँ ब्लग लिएर आइसकेको छु, माया गरिदिनु होला। आज चाहिँ हामी कोदो गोट्न जाँदैछौँ। आज चाहिँ परिम तिर्न जाने। आज चाहिँ 11-12 जना हुन्छ। के के हुन्छ म देखाउने नै छु, अन्तिमसम्म हेरिदिनु होला है त। हामी चाहिँ निस्किसक्यौँ घरबाट। यहाँ त यस्तो छ मौसम, आज फेरि बादल लाग्यो ह। टाइमै त्यस्तै त्यस्तै भयो, भिडियोहरू दिँदिनँ, ब्लगहरू ल्याउँछु भन्दा नि मिल्दै नमिल्ने क्या, के के हुन्छ हुन्छ। अनि त्यहाँ जाँदै हुनुहुन्छ अरू नि। अनि हामी चाहिँ आज 12-15 जना कतिजना हुन्छौँ, घरको नि हुनु होला। हुड्दा चाहिँ 12 जना अरे। अनि जाँदैछौँ।
हे आन्माहरू चाहिँ हो नि त।
जाँदैछौँ। यहाँ बाछा भेट्नु भयो, अनि यहाँ यस्तो छ। अनि हामी चाहिँ जाँदैछौँ। अब हामी चाहिँ यहाँबाट आधी घन्टा त लाग्छ नि तल पुग्न, लगभग आधी घन्टा लाग्छ। अब हामी पुग्छौँ अनि तलै गएपछि भेट्नुपर्छ। अब आज फेरि मेरो चाहिँ प्लानिङ चाहिँ के थियो भन्दा म चाहिँ आज घरमै बस्छु भन्ने सोचिरहेको थिएँ, तर अचानक म चाहिँ यहाँ कोदो रोप्न जानुपर्ने भयो हुड्दामा। अनि त्यही भएर चार्ज चाहिँ धेरै छैन मोबाइलमा, ब्याकअप नै छैन, त्यही भएर अब बेलुकी मकै लिने अरे, त्यही भएर सबैले डोको ल्याउनु भएको।
म लिने रे बेटा।
हामी चाहिँ यहाँ कसको आरु चोचम पनि अलि भलकेरै थाहा पाएको छ।
पयो
यहाँ दिदी हो त जानु, खासै पाके हो क्या ले। यहाँ यो कसको आरु भन्ने यो भलकेरै चाहिँ थाहा हुन्छ, चोरेको त होइन, आफ्नै फुपूको हो। के झोला चाहियो र एक दुईवटा टिप्ने नि अर्काको नि।
यो आरु टिप्न आएको। आया मरेको त।
सहनुहुन्छ सहनुहुन्छ कि हुन्न र?
टिप्न। सबै माकुरा जान्छ कहाँ त्यो होला नै? पाल्न त पाउँदिनँ हौ यार त।
यस्तो छ हाम्रो हालखबर।
पाक्सिन भयो, जाम भयो यस्तो नपाएको।
माथि माथि त रातै छ होला, एउटा दुइटा त खाने हो का दिदी, त्यो अमिलो अमिलो भयो नि, त्यस्तै टिप्नु ल।
अया ल ल।
अहिले माथि माथि छ करे
खै र दुगु थाप्न अब अन्त पऱ्यो
होइन, दुई चारवटा एउटा एउटा टिप्नु क्या। अहिले फेरि भलकेर फेरि गाली गर्लान् फेरि।
कति सोचिन आउँछु ल।
अनि
नमिलेको मारलाई जनाबलाई।
अलि माथि अलि ठुल्ठुला छ करे अहिले।
बलकेर नमिलेको घरै फर्कन होला फेरि।
हस् अहिले ल हामी चाहिँ यो टिपेर जान्छौँ अब। यस्तो हाम्रो गाउँतिर बाटो खतरा छ, अनि जङ्गल भइसकेको छ यहाँ त पुरै भयो।
तिर बारी यता
म त धेरै बाटो आएको थिएन।
खेत साह्रो त नानी जम्मै
यहाँ खेत त सबैले छोड्नु भयो, सबै विदेश जाने अनि कसले कजाउने र खेत। यहाँ अलिअलि भएकोहरू जागिर गर्ने, कसले कजाउने। यस्तो छ गाउँघर। अब यहाँ तलतिर हो, खेतमा आइसक्यौँ। घाँस त यस्तो छ, बाटो फेरि लर छ नि, लर्किने घाँस त राम्रो छ नि।
घाँस त नाना छ नि।
यस्तो छ। ए यहाँ सुन्तला फलेर बोजूले कस्तो धेरै सुन्तला दिनुभएको थियो हामीलाई पहिला, अनि कता आएको
बेला
बेलाउती पनि सानो भयो अहिले फेरि।
500 बुट्टा।
भाइ त्यति धेरै।
एउटा बुट्टालाई कहाँ 12 महिना फल्ने।
ए 500 रुपियाँ।
500 रुपियाँ बुट्टा।
ए अँ ल आइसक्यौँ। ए पहिला चाहिँ सुन्तला खाएको बेसरी।
यहाँ त बिरालो आउँछ सुन्तला फाइदा छ त।
यस्तो सुन्तला छ यहाँ। आरु अघिको आरु कोही तल जानुभयो। अब हाम्रो चाहिँ सुरु हुन्छ त्यहाँ तलबाट।
बिउ
ल जाम, त्यो बिउ लाने कि के गर्ने र? ल हो यहाँ त खन्ने पाती हो।
ए होइन अलिअलि रहेछ।
ओइ ओइ मौरी
म जान्छु निस्किनु पत्ता लगाएको म मात्रै भएका अरूले पनि खाला।
खानुहुन्न र?
तिनकेर गएको पाइलो त।
हजुर। ओहो रहेछ त। यस्तो आमा खन्ने कहाँ कति रे अब
कति पछि खाइएला नि कविता भन्नुहुन्छ। धेरै लङ टाइम पछि आयो।
यस्तो दामी छ त,
कति मिठो छ र।
मिठो छ। म त यहाँ झोलामा राख्छु। अनि यस्तो हाम्रो गाउँतिर यस्तो पाइन्छ साथीहरू। पाके रहेछ क्या छामा। अब अर्काको मेलामा आएको कहाँ खुन्ने खान्ने खान्दै बस्दै गरेको हेर्नु त यहाँ यस्तो छ।
के रातै पाएछ र अघि लगाएको यो।
ए यस्तो खतरा छ त,
साउन हुनु साउन निस्किन त
यस्तो लतरम्मै छ त या।
हाम्रो
ओहो नि यस्तो छ।
खन्ने पाकेको अवस्था साथी हो।
ल एउटा खाएर देखाइदिनु त कस्तो गरेर खाने भन्ने
एकदम मजाले पखाले खान पर्छ पुरै मातो हुन्छ नि त यसमा त।
होइन, उस गरेर भित्रभित्रको खायो भने हुन्छ।
यस्तो छ साथीहरू, गाइजहरू दुईपल्ट पनि दिने खानु होला, खाना
खानालाई रातै छ।
1 केजीको 10 रुपियाँ।
मलाई कति किनेर कहाँ पाइन्छ
भयो अन्त
अब?
10 रुपियाँ केजी दिएन, 10 रुपियाँ केजी दरबाङ लगेर
दरबाङ।
ल माटोभित्र न
यो फेरि साउन र भरौ कति यो महिना साउन होइन र ए बर्खा टाइममा हुन्छ कहाँ अनि त्यहाँपछि हुँदैन
साउन र भदौमा
मेरो आमालाई टिभेल
आमालाई लैदिने त बिचरा।
है। ल दिउँसो झन् पाकेर पखाला।
यो चाहिँ खन्ने, यो यसको यो माथिको चाहिँ घाँस खाने भैँसीले, अनि यो चाहिँ हामीले खाने साथीहरू। ल ल हाम्रो चाहिँ अब सुरु भयो यहाँ ए मेला बनाउने। ए हाम्रो यहाँ मामाहरू अनि यस्तो, अनि यहाँ त मेला बनाउँदै हुनुहुन्छ। म मेला बनाउँछु गरेर रोप्छु त्यस्तै गर्ने। दुई सबै एकै पातामा र ए रोप्ने होला कोहीले, अनि ए बिउले ल्याउनुहुन्छ।
पालो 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 गर्दै खाँदै गर्ने नि जम्बैले।
ल है गाइछु, यस्तो गरी बाङ्सो खाने पो खानुहुन्छ गाइछु।
नोकरी गरेको त नगएको न हामी।
गाउँमा त यस्तो नगर्ने
जे गरे नि सुख छैन मेरो हजुर। सुती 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 खाम भने नि ढाड दुखेर मारो बनिस थियो नि यो।
सुख छैन मेरी बात सही कुरा अब ल।
बाउसै रहेन थियो नि त यस्तो।
मैले त दुईटा लिएको र बाङ्सो।
यो पनि झार्न हाल्ने।
दिनमा मान्छे यस्तो गर्छ खै ल्याउ त मलाई।
यस्तो मन मेला बनाउँदैछु यहाँ।
यहाँ
अनि
तल्लो बचेको चाहिँ पाटो तल्लो पाटो।
रोप्ने
रोप्दै हुनुहुन्छ यता, त्यहाँ पुगिसक्नुभयो। यस्तै छ, यति कोदो रोपिसक्नुभयो। हामी चाहिँ मेला बनाएको अहिलेसम्म। अनि यो पाता सिद्धिन लाग्यो, यस्तो छ। अनि यता चाहिँ हाम्रो टोलीहरू हुनुहुन्छ। यस्तो कोदो रोप्ने टोलीहरू। ल गीत गाउनु त सबैले गीत गाउँदै रोप्दै गरौँ। हिरामणि मामाले डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने गुनुनु सकिँदैन रे क्या, घर चिन्नलाई त झन्। ल उता उहाँ खाएको ए नजिकै ल्याइराखिदियो, हात त फेरि लाने छ।
मिठो छ नि खाने पो कुरा त्यही खाने पो खाने ल।
ल लाउनु, अँ खानु खानु सबैले। ओहो यहाँ यस्तो हाम्रो सिस्टम।
कोदो रोप्दा शीतल लने। ओहो
शीतल पनि हुने, रनक्कै पनि पार्ने, जाँगर पनि चलाउने।
जान त भयो। जान जान खाएर त यहाँ रनकै पर
धेरै त नदिने हो, यति यति पर्साटै हो।
मिठो पो रहेछ,
हो मिठो रहेछ रे, उता देखाइदेऊ।
कति मिठो कति मिठो,
के हाम्रो त खाने जानु।
पानी छ त।
के मिठो चाहिँ यसको मिठो।
अब खाने गीत गाने ओइ ओइ लाउनु, हात त उल्टो भयो केही छैन।
थोरै मिठो रहेछ, अझ थोरै थपिदिएपछि।
फुपू पाँच चाते पनि त्यो
हजुर पाँच चाट्ने ल आइज चाटेर
होइन
कोरो रोप्ने जान खाने अब ल।
ल बजी खानु।
यसो खाने तिमीहरूले तर नि हो। ल अब खाँदै गीत गाउँदै गाउनु। यस्तो छ हाम्रो माहौल। एकछिन नाचिनु ल। यहाँ गीत हेर्नु है जान।
रानी वनमा न्याउली चरी करायो बाँचे भेट मरे हरायो दागो उनी हो जाल जालको धेरै भो बिछोड हुनेको जाल जालको धेरै भो बिछोड हुनेको।
ल हामी चाहिँ यहाँ कोदो रोप्दैछौँ। अरू चाहिँ खाजा खान गइसक्नु भएको। हामी चाहिँ एकैछिन रोपेर जाने भनेर हो साथीहरू। अरू कुनै कुनै ठाउँमा चाहिँ अर्को तरिकाले रोप्नु हुँदो रहेछ कोदो, यताबाट धान रोपे यस्तो गरी, हाम्रोतिर चाहिँ यस्तरी रोपिन्छ। अनि कमेन्ट गर्नुभएको थियो कि पहिला भिडियोमा किन यस्तो उल्टै रोपेको भन्नुहुन्थ्यो, तर हाम्रोतिर चाहिँ यस्तै हो रोप्ने, यसरी रोपिन्छ। अनि फेरि यसलाई गोड्नुपर्छ, काट्नुपर्छ, धेरै पो छ प्रक्रिया। यस्तै हो साथीहरू। अब गाउँमा काम त गर्नै पर्यो। यस्तो छ हाम्रो हालत। अब चाहिँ हामी खाजा खान जान्छौँ। अब अहिले फेरि आउँछौँ। मेला बनाएको हामी चाहिँ रोप्ने होस्। अब चाहिँ फेरि खाजा खाएर अनि फेरि रोप्ने मेला बनाउने गर्छौँ। ल यति रोप्यौँ अनि यति मेला बनायौँ अनि यति रोप्यौँ। हामी चाहिँ अब खाजा खान गयौँ। अरू चाहिँ गइसक्नु भएको। अब हामी चाहिँ जाँदैछौँ दिदी र म। यति धेरै रोपिन्छ त्यहाँ, त्यस्तो छ हालत।
सजिलो पनि छ पनि लगाउनु त
हामी चाहिँ गयो। कोटो चाहिँ यस्तो के खानुहुन्छ र त्यस्तो गरेर? के रे त्यो? अबि ल परे यस्तो छ
यी हाम्रो खाजा।
खाजा चाहिँ यस्तो छ। ल हामी खाजा खान्छौँ अनि भेट्नुपर्छ फेरि। ल हाम्रो खाजा चाहिँ आज यस्तो रहेको छ, भात अनि के को तरकारी छ, रोटी यस्तो छ। हामी चाहिँ खाजा खायौँ अनि फेरि ब्याक भयौँ यतातिर। अनि यहाँ तरुनीहरू नाच एकछिन, यो हाम्रो गाउँको राम्रा राम्रा तरुनीहरू। अब मेला बनाउँछौँ हामी, अरू यहाँ बनाउँदैछन्। अब एकछिन काम गर्छौँ फेरि अनि अब सुरु हुन्छ। खाजा खाएर नि त्यति एक पाता बनाइसक्यौँ, यता रोप्दै हुनुहुन्छ। हामी चाहिँ मेला बनाएर थाकेर बसेको नि, बिजोग छ अवस्था, हात यस्तो छ,
बोलेन हामी
अनि यस्तो जार छ यस्तो। अब यति एक पाता छ अनि एउटा अनि बल्ल फेरि मकै लगेर जाने अरे। गाह्रो छ अर्काको मेलामा।
मैले यता ल्याउनु
मेला बनाइसकेर नि यो अब यति रोप्दैछौँ। यहाँ
लास्ट अहिले साललाई यतिकै बाँचे आगो पनि बन्नास्
अनि बिउ सिद्धियो, सिद्धिनलाई बिउ अलि नपुग्ने जस्तो अवस्था भयो।
बिउन
अब जति पुग्छ त्यति रोप्छौँ। अनि हामी चाहिँ मकैको बारी टनक्कै बोकेर हामी उकालो माथि हो नि त फेरि गाउँ जाने, अनि हामी फेरि जान्छौँ।
भारी मकै भारी
यस्तै छ, गाह्रो छ,
गाह्रो छ गाह्रो।
धेरै गाह्रो छ साथीहरू। त्यहाँदेखि यहाँदेखि यहाँदेखि यति सबै सकेर त्यहाँ चाहिँ थोरै बाँकी बस्यो, बिउ पुगेन। त्यो भएर गएर अझ त्यस्तै मकै लगेर हामी जाँदैछौँ। हालत यस्तो छ। गइयो अब।
माथि बिसौनामा गएर अनि भारी चेन्ज गर्ने रे। म त यो कसको सानो डोकोमा लिएर आएको छु। अनि हामी चाहिँ जाँदैछौँ। अहिले माथि गएर देखाउँछु म। कस्तो गरेर आउनुहुन्छ लस्काएर लगाएर भारी लिएर आउँदै हुनुहुन्छ। हामी त्यहाँ माथि गइसक्यौँ। यस्तो छ बाटो फेरि। हामी चाहिँ यहाँ बिसौनामा आइसक्यौँ। ए यहाँ पानी परेर यहाँ माथि ठुलो पानी पऱ्यो क्या। अनि कोही यहाँ पुगेछन्। अनि यहाँ यो प्लास्टिक बोकेर प्लास्टिक हालेर जाँदै हुनुहुन्छ। पानी परेर बिजोग छ नि, अझै बाटोमै छौँ, कतिखेर पुग्ने रात पर्छ होला सायद। जाँदैछौँ। बाटो फेरि यस्तो सिडी सिडी छ, त्यही भएर पानी पर्यो सबै त्यस्तो प्लास्टिक सिकु ओधेर जानुपर्छ। अब गाह्रो छ। अब यहाँबाट अझ कति घन्टा, एक घन्टा जति लाग्छ। अब ल घर पुग्छौँ, यस्तो गाह्रो छ। हालत खराब।